पल पनि मनपर्छ, आकाश पनि मनपर्छ, प्रदीप पनि मनपर्छ होइन। मलाई यस्तो हो, I love you भन्दाखेरि म त thank you भनिदिन्छु आजकल त। त्यस्तो I love you भनेर त्यो माया प्रेम हुन्छ नि। निखिल दाई पनि हुनुहुन्छ होला। आर्यन सिग्देल चाहिँ मलाई एकदम मनपर्छ कि भएन हेरौँ।
आफूहरू छ कि होइन देखाउनु
एकदमै
छ खै
ए छैन। मलाई म्युजिक भिडियो गर्न मन छ तर डान्स आउँदैन कि। अनि अब उहाँहरूले मलाई डान्स आउँदैन भने चाहिँ राख्ने कुरै भएन नि त। अब उहाँहरूलाई होइन म के भन्न चाहन्छु भने मलाई डान्स आउँदैन, हजुरहरूले मलाई सिकाएर गराउनु चाहनुहुन्छ भने चाहिँ म आउँछु।
सिकेपछि अब
घरको मान्छे गेट बाहिर पनि ननिस्किनु त मै होला, तलसम्म नि गएको थिइनँ। होइन अहिले त म अलिकति घामले काली पनि भएको छु, त्यो भएर चिनेन होला जस्तो लाग्छ।
ओके, राजेश हमाल सरलाई बोलाउनु पर्छ कि क्या?
हुन्छ, त्यो पनि हुनसक्छ। मेरो त बच्चैदेखि राजेश हमाल सरको भनेपछि घर आएर म एकदम होटल टाइपको के सबै कुरा मलाई टक्राइदिनु पर्थ्यो होइन मम्मीले, त्यस्तै हुन्थ्यो। अहिले चाहिँ अलिकति आफै गर्ने भएको छु। त्यही
के भन्नुहुन्छ उहाँ डराउनेहरूलाई चाहिँ?
केही भन्दैन, नडराउनुहोस् मसँग भन्छ। धेरैले होइन, कम थोरैले तिमीसँग बोल्न डर लाग्छ। प्रिन्सिपल सरले चाहिँ घर घरमा आएर तपाईँहरूको बच्चा पठाइदिनु भनेर रुँदाखेरि कस्तो देखेको कि। अनि त एकदम रोएको फोटो होइन, एकदम रोएको आँसु पुस्दै गरेको फोटो भाइरल भएको थियो, सबैजनाले त्यही पठाएर त्यो हेर्दा त मलाई झन् कस्तो कस्तो लागेको कि।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की र आज मेरो साथमा हुनुहुन्छ राष्ट्रिय भलिबल खेलाडी प्लेयर रेशमा भण्डारीजी हुनुहुन्छ। रेशमा भण्डारीको गेम हामी सबैले हेरिसकेका छौँ, एकदम मेहनतले उहाँ गेम खेल्नुहुन्छ र साथसाथै आजभोलि उहाँ एकदम टिकटकमा पनि एक्टिभ हुनुहुन्छ। उहाँको टिकटकलाई पनि तपाईँले एकदमै मन पराइदिइरहनु भएको छ। आज हामी उहाँको यही दुई रिलेटेडै कुरा गर्नेछौँ र अबको जर्नी, अबको प्लान के छ र जहाँसम्म हामीले सुनेका थियौँ उहाँ चाहिँ अब मोडलिङ क्षेत्रमा पनि एकदमै आउन इन्ट्रेस्ट भएको कुरा सुनेका छौँ र टिकटक हेर्दाखेरि चाहिँ अभियसली उहाँ आउनै पर्छ। उहाँको पनि हामीलाई हुन्छ नि म्युजिक भिडियोहरू हेर्न एकदमै इन्ट्रेस्ट लागेका छौँ। तपाईँहरूले पनि धेरै कमेन्टमा लेख्नु पनि भएको छ र आज हामी दुईजनाको इन्टरभ्यू कस्तो लाग्छ हेरिसकेपछि प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला भन्दै आउनुहोस् उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै।
अहिले के छ हजुरको? अब लकडाउनमा त हामी सबैजना ठप्प घरमा बसिरहेका थियौँ, हजुरको गेम हुन्छ ट्रेनिङ सुरु भइसकेको छ कि के छ?
हाम्रो चाहिँ भर्खर यो लकडाउन खुकुलो भएपछि चाहिँ ट्रेनिङ स्टार्ट भएको हो होइन, अहिले चाहिँ ट्रेनिङमै छौँ भनौँ न।
ट्रेनिङ आज बिदा।
आज चाहिँ बिदा।
सो कसरी सेफ्टी अप्नाइरहनु भएको छ ट्रेनिङमा जाँदाखेरि चाहिँ?
मेन त अब मास्क होइन, सेनिटाइजर नै हो, त्योभन्दा उपाय अरू खासै केही पनि छैन जस्तो छ। अनि अलिकति अब हाम्रो चाहिँ ग्रुप गेम भएको कारणले चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गर्न गाह्रो नै हुन्छ, त्यो चाहिँ हो होइन, अरू त त्यस्तै नै हो।
त्यही त, डर लागेको छ कि छैन जाँदाखेरि?
खासै सुरु सुरुमा त्यो एक दुईजनाले देख्दाखेरि डर एकदम लागेको थियो कि सबजना घरमा बस्ने भनेको थियो नि, त्यतिखेर चाहिँ एकदम डर लागेर घरको मान्छे गेट बाहिर पनि ननिस्किनु त मै होला, तलसम्म नि गएको थिइनँ। अहिले चाहिँ यत्रो लागेपछि नि केही फिलै भएको छैन कि हुन कि अब कसैजनालाई धेरैजनाले यो सिम्टम देखेको छैन नि त, अनि कतिजनाले चाहिँ लागेर निको नै भइसक्यो, जस्तो मलाई पनि लागेर निको भइसक्यो जस्तो फिल हुन्छ मलाई चाहिँ।
आजभोलि त्यस्तै भइरहेको छ हुन्छ नि, कोरोना चाहिँ धेरै बढेको छ, हामीलाई डर चाहिँ थोरै छ अरे कि।
हो त्यो चाहिँ एकदम भएको छ, डरै लाग्दैन आजकल चाहिँ मलाई।
हजुरको लकडाउन डायरी कस्तो भयो?
लकडाउन कस्तो भयो? लकडाउनमा खासै घरको काम गऱ्यो भन्दाखेरि पनि अब एक दुई दिनमा सकिने, अनि तिन दिनपछि त्यो काम गर्न पनि मन नलाग्ने कि, अनि खाने बस्ने सुत्ने त्यही नै हो, मोबाइल चलाउने टिकटक चलाउने।
नयाँ नयाँ क्रिएसन धेरैजनाले ल्याउनु भएको छ होइन, तपाईँले त्यस्तो केही गर्नुभयो कि भएन?
खासै मैले केही गरिनँ, अलिअलि म खाना बनाउँदिनँ थिएँ होइन। ट्रेनिङ गर्न जाँदाखेरि चाहिँ हाम्रो गेमहरू भइरहन्थ्यो, बाहिर गइरहनु पर्थ्यो, अनि होटेलमै बस्ने कारणले चाहिँ घर आएर म एकदम होटेल टाइपको के सबै कुरा मलाई टक्राइदिनु पर्थ्यो होइन मम्मीले, त्यस्तै हुन्थ्यो। अहिले चाहिँ अलिकति आफै गर्ने भएको छु। त्यही हो।
के पकाउन सिक्नुभयो? धेरैजना कलाकार, अब तपाईँ पनि एउटा लाइक सेलिब्रेटी नै हुनुहुन्छ होइन, सो के छ तपाईँले त्यस्तो केही?
त्यस्तो स्पेसल मैले बनाउन केही पनि सिकिनँ, पहिल्यैदेखि बनाउनु त अलिअलि बनाउँथेँ तर त्यति मिठो नहुने भनौँ न, खानै बनाउन अब खाएँ भने पनि आफूले बनाएको आफूलाई मिठो नहुने लाग्थ्यो। आजकल चाहिँ अलिकति मिठो छ कि जस्तो भनेर दाल भात तरकारी नै होइन, तरकारीमा त्यति आफूले बनाएको कुरा चाहिँ आफूलाई मन नपर्ने क्या पहिला चाहिँ, अहिले चाहिँ अलिकति मनपर्छ।
भनेपछि यो सँगसँगै टिकटकमा पनि एकदमै एक्टिभ हुनुभयो यो टाइममा चाहिँ?
लकडाउनमा चाहिँ भएँ म। लकडाउनमा के गर्ने भन्दाखेरि टिकटक गर्ने, मेकअप गर्ने, टिकटक बनाउने।
धेरैजनाले चाहिँ टिकटकमा एक्टिभ हुनुभएको छ यो टाइममा चाहिँ, विशेष गरेर कतिको इन्ट्रेस्ट लाग्छ एउटा प्लेयरलाई? अब हामी त जे पनि हाम्रो थिङ्कै अर्कै हुन्छ नि, अब डक्टर हो भने डक्टरले कसरी टिकटक बनाए, कसरी उहाँलाई इन्ट्रेस्ट भयो भने तपाईँ पनि एउटा प्लेयर हुनुहुन्छ होइन?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि सबैजनाको पेसा भए पनि त्योभन्दा छुट्टै कामहरू पनि गर्नुपर्छ। म खेलाडी भए पनि मलाई टिकटक मन राम्रो लाग्छ, बनाउँछु होइन। अनि यो लकडाउनमा चाहिँ के भयो भन्दाखेरि मैले एकदम धेरै के पाएँ भन्दाखेरि यति धेरै नेपाली टिकटकमा आउनुभएको छ, जसले चाहिँ म टिकटकै चलाउँदिनँ, यो टिकटक भनेको के हो, तिमीहरू यस्तो टिकटक चलाएर बस्ने भन्थ्यो नि जसले चाहिँ, उनीहरू पनि टिकटकमा के अझ भिडियो बनाई बनाई हालेको छ, त्यो हेर्न चाहिँ एकदम मजा आउँदो रहेछ कि।
यो टाइप हुन्छ तपाईँलाई चाहिँ कसरी आयो लाइक टिकटक बनाउँछु म पनि भने? अब हुन त अघि पनि मैले जोडी तपाईँलाई चाहिँ एकदमै मोडलिङ क्षेत्रमा अलिकति इन्ट्रेस्ट भएको भन्ने सुनेका छौँ होइन?
यस्तो हो, अब सुरुमा त अब के अरे म्युजिकल्ली समथिङ के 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 थियो नि त, त्यो चाहिँ मेरो बहिनीले युज गरिरहन्थ्यो क्या, त्यसले बनाइरहन्थ्यो। अनि त्यसले बनाएको देखेर चाहिँ मलाई नि इन्ट्रेस्ट लागेको। सुरुमा चाहिँ मलाई केही आउँदै आउँदैन थियो, के गर्ने कसो गर्ने, गर्दा गर्दै त्यो प्र्याक्टिस भएपछि जानिँदो रहेछ।
फर्स्टचोटि बनाउनुको एक्सपिरियन्स?
फर्स्टचोटि अब कहाँनिर थिच्दाखेरि अब त्यो स्लोमो बनाउँछन् होइन, फास्ट बनाउँछन्, अनि सङहरू एड गर्छन्, कसरी गर्छन् केही थाहा नै थिएन मलाई। पछि पछि गएपछि बिस्तारै बिस्तारै सिक्दै सिक्दै गएपछि अनि मेरो बहिनी चाहिँ अहिले अस्ट्रेलिया छ नि त, त्यसले उहीँबाट चलाउँथ्यो होइन। अनि कसरी बनाउनु सिकाइदिएन भन्दाखेरि त आफै सिक, त्यसले बनाएको चाहिँ एकदम राम्रो लाग्छ कि मलाई। मलाई डान्स त गर्न आउँदैन, तर त्यसले चाहिँ एकदम राम्रो डान्स गर्छ कि, अनि त्यसको हेर्दै हेर्दै अलिकति मैले पनि सिकेको छु।
लाइक मैले पनि तपाईँको टिकटक हेरेँ, धेरै राम्रो बनाउनु भएको छ र कमेन्ट पनि तपाईँलाई धेरै राम्रो राम्रो आइरहेको छ। कतिजनाले चाहिँ के भन्नुहुन्छ भने हामीले जहिले पनि गेम खेल्दाखेरिको ड्रेसमा देख्दा एकदम मोटी हुनुहुन्थ्यो, तर यो आउट ड्रेसमा चाहिँ एकदम पातली हुनुहुँदो रहेछ भन्ने कमेन्टहरू पनि थियो।
राम्रो नै आउँछ। होइन, धेरैजनाले चाहिँ कस्तो डिफ्रेन्ट देख्छ तिमीलाई, कतिजनाले चाहिँ चिन्नु नै हुँदैन क्या मै हो भनेर, हो भनेर बाहिर हिँड्दाखेरि तिमी नै हो र त्यो भलिबल खेलाडी तिमी हो र भनेर उल्टो मलाई प्रश्न गर्छ कति धेरै मान्छे, एकदम डिफ्रेन्ट देख्दो रहेछ कि लुकमा चाहिँ।
यो तपाईँलाई चाहिँ पर्सनली फिल भएको छ कि भएको छैन ती कुराहरू चाहिँ?
फिल हुन्छ अब एउटा खेलाडीलाई देख्दाखेरि गेम ड्रेसमा देख्दा र आउटमा हेर्दाखेरि आफआफ्नो हुन्छ होइन, अनि एकदम फिल हुन्छ नि, त्यो छुट्टै देखिन्छ, राम्रै देखिन्छ।
होला नि। एक्ज्याक्टली आज मैले भेट्दा पनि कस्तो हुन्छ नि हो कि
ए अँ होइन, अहिले त म अलिकति घामले काली पनि भएको छु, त्यो भएर चिनेन होला।
ओके, यो भयो तपाईँको अहिले एकदमै हुन्छ नि चर्चामा भइरहेको कुरा, टिकटकको अहिले चर्चा भइरहेको छ। सो तपाईँको गेमको कुरा गरौँ भने तपाईँको यो जर्नीको कुरा गरौँ, कसरी चाहिँ सुरुवात भएको थियो?
सुरुवात फेरि कस्तो भने यो कति ठाउँमा मैले भनिसकेको हुन्छु नि त, त्यही भएर मलाई भन्न कस्तो ऊ लागिरहन्छ, कति भनौँ जस्तो हुन्छ, तर के भने खास छोटोमा भन्छु।
खास गरी तपाईँले भन्नुपर्दाखेरि चाहिँ जहिले पनि फुटबलको हुन्छ त्यो न्युजहरू, त्यसको चाहिँ अब हाम्रो अलिकति इन्टरटेनमेन्टको टाइपको पनि दुइटै मिक्स भयो नि त।
होइन ठिकै छ। मेरो चाहिँ मैले स्कुलबाट स्टार्ट गरेको होइन, म त्यस्तै 6-7बाट स्टार्ट गरेको। गेम खेल्नलाई चाहिँ एउटा टिम नै बनेर स्टार्ट गरेको चाहिँ हामीले 2064बाट हो। हाम्रो मेरै ब्याचको पनि थियो, मभन्दा सिनियर पनि थियो, अनि पछि उनीहरू सबैले छोड्दै गएपछि मभन्दा जुनियर बहिनीहरूलाई टिममा राखेर हामीले गरेको। अनि एसएलसीसम्म मैले स्कुल लेभलको सबै म्याच खेलेँ एकदम धेरै के। पहिला चाहिँ एकदम आउट गेम भन्दा नि स्कुल लेभलको गेमहरू धेरै हुन्थ्यो कि, अनि हामीले चाहिँ स्कुल लेभलको गेम कसैले खेला छैन होला त्यति धेरै, हामीले यति धेरै खेल्यौँ नि। अनि सधैँ फर्स्ट फर्स्ट पनि हुने, स्कुल लेभलदेखि नै फर्स्ट हुने। अनि पछि चाहिँ अब एपिएफ गएको चाहिँ म 2069मा हो। 2069 पछि चाहिँ अहिलेसम्म एपिएफमै छु। अनि मलाई चाहिँ त्यहाँ अब कपिल गुरुले, विष्ट दाईले होइन, बिन्ता दिदीले बोलाउनु भएको हो, किनकि मेरो हाइट पनि छ, पछिसम्म तिमीलाई राम्रो हुन्छ भनेर। स्कुल लेभलबाट खेल्दा चाहिँ म मिडिल ब्लकरमा खेल्थेँ, पछि एपिएफ गएपछि चाहिँ मलाई गुरुले ब्याक स्पाइकर बनाउनु भएको।
ए तपाईँलाई चाहिँ कसरी इन्ट्रेस्ट भयो? अब हामी एउटा हुन्छ नि अब गर्ल्स भएपछि त्यतिखेर त हामीलाई एकदमै राम्री बनेर हिँड्नुपर्ने त्यो टाइपको हुन्थ्यो नि त होइन? एक त तपाईँको हाइट पनि एकदमै राम्रो, तपाईँलाई इन्ट्रेस्ट पनि मोडलिङ क्षेत्रमा छ भन्नुभएको थियो नि होइन? सो कसरी चाहिँ इङ्गेज त्यसमा हुनुभयो?
यस्तो अब मोडलिङमा चाहिँ पछि पछि हुँदै गएपछि अब अलिकति उमेर पनि बढ्दै गएपछि राम्रो भएपछि त हो नि होइन। सुरुमा बच्चामा त त्यस्तो केही पनि थिएन मलाई। अब सुरुमै खेल्दा बलमा कसरी इन्ट्रेस्ट भयो भन्दाखेरि चाहिँ कुमार सरले गर्दा नै इन्ट्रेस्ट भएको हो होइन। सरले चाहिँ भलिबल भनेर थाहा थिएन क्या, सरले खेल्न बोलाएपछि बल्ल यो यसरी खेल्ने रहेछ भनेर थाहा भएको। अनि डराउँथेँ पनि सुरु सुरुमा खेल्दाखेरि त खेल्नै मन नगर्ने, पछि पछि भएपछि इन्ट्रेस्ट भएको हो त्यसमा चाहिँ।
के बल यसरी यसरी हान्दा हान्दा हाइट बढायो है क्या जम्प गर्दा?
होइन, हाइट त मेरो पहिल्यैदेखि नै थियो कि, म सानै बेलादेखि नै अग्लै थिएँ कि, अहिले त्यति अलिअलि बढ्यो होला, पहिल्यैदेखि नै अग्लो नै थिएँ म।
तर अझै पनि हाम्रो कतिवटा हुन्छ, पहिला झन् तपाईँ अब त्यो टाइममा खेल्दाखेरि त कति फ्यामिलीबाट पनि सपोर्ट हुँदैन त, स्पेसली भलिबलमा त हाम्रो अझै पनि त्यस्तो फेसिलिटी छैन जस्तो लाग्छ होइन?
छैन।
जुन अरू गेममा हेरेका छौँ, कतिको सपोर्ट थियो फ्यामिलीबाट चाहिँ,
अब सानो बेलामा स्टार्ट गर्दाखेरि सुरु सुरुमा कसैको फ्यामिलीले नि सपोर्ट गर्दैन है, भलिबलको मात्रै होइन फुटबल, झन् फुटबलमा त खुट्टा भाँच्छ यो गर्छ, त्यही हो।
झन् महिलालाई स्पेसल्ली होइन?
बाहिर हिँड्नलाई नै अलिकति डरै थियो नि त पहिलाको। अहिले चाहिँ मान्छेहरू एकदम बुझ्ने भइसकेका छ नि त होइन, अनि प्यारेन्ट्सहरू पनि बुझ्ने भइसकेको छ। अहिले चाहिँ अब स्कुल लेभलमा खेल्दाखेरि पनि अब हामीले गर्दाखेरि एउटा छाप बसेको छ नि त, हामी त सधैँ फर्स्ट भयौँ होइन, अनि जस अब नेसनल टिमसम्म नि पुग्यौँ। अनि त्यो कारणले पनि अहिलेको प्यारेन्ट्सहरूले चाहिँ बच्चाहरूलाई गेममा इन्भल्भ गर्न दिनुहुन्छ कि, धेरै हामीले गर्दा धेरै सपोर्ट भएको छ अहिलेको बच्चाहरूलाई।
सो तपाईँले चाहिँ के के कुरा फेस गर्नुभयो त्यो टाइममा चाहिँ?
यस्तो अब त्यतिखेर सुरु सुरुमा खेल्दाखेरि घरबाट नखेल पनि भन्नुहुन्थ्यो होइन। अनि मेन एउटा कुरा के याद आउँछ भन्दाखेरि एउटा क्षेत्रीय सेलेक्सन थियो कि मध्यमाञ्चल गेमको लागि। त्यतिखेर चाहिँ हाम्रो घर सब प्यारेन्ट्स कसैले पनि खेलाडीलाई नपठाएर प्रिन्सिपल सरले चाहिँ घर घरमा आएर तपाईँहरूको बच्चा पठाइदिनु भनेर सबै प्यारेन्ट्सलाई कन्भिन्स गरेर होइन, भोलि म्याच छ भने हामी भोलि दोलखा जानु थियो भने आज आएर भनेर लिएर जानुभएको छ क्या। त्यो चाहिँ सानो बेलाको कहिले पनि नबिर्सिने क्षण हो होइन।
ए
मेरो मम्मीलाई आएर भनेर सबै प्यारेन्ट्सहरूलाई, अनि कसैलाई पनि नपठाउने बाहिर गेम खेल्न भनेपछि अनि घरमा आएर कन्भिन्स गरेर लिएर जानुभएको छ। अनि त्यस्तै हो।
तपाईँलाई त त्यो टाइममा पनि हुन्छ नि रेसमा छ है भनेर पनि कतिजना हेर्न आउनुहुन्थ्यो होला होइन गेम?
त्यस्तो होइन, रेसमा छ पहिला त के चिन्थ्यो र होइन, स्कुल लेभलदेखि नै। तर अहिले चाहिँ के भन्छ नि, धेरैजना पहिलाको मान्छेहरूले तिमी न्यु डायमन्डबाट खेलेको है, स्कुल लेभलदेखि खेलेको, म तिमीलाई त्यो बेलादेखि फलोअप गर्थेँ भन्नुहुन्छ। मलाई खुसी लाग्छ कि त्यो बेलादेखि चिन्ने नै हुनुहुन्छ। तर जति म एपिएफमा आएर जुन अहिले त हाम्रो पहिला त्यति क्लब वाइज गेम हुँदैन थियो, स्कुल मात्रै हुन्थ्यो, सानो थियो होइन। अनि हामीसँगै हुने मान्छेहरू पनि बढ्दै गयो। त्यतिखेर अलिकति फलोअप गर्नेहरू अहिले चाहिँ अब अहिले आएर झन् धेरैले चिन्नु भएको छ कि जे होस् अहिले आएर चाहिँ एपिएफको प्लेयर हो, अनि म एपिएफ आएर नेसनल टिममा परेँ होइन, नेसनल खेलाडी हो भनेर चिन्नुहुन्छ धेरैले नै।
सो तपाईँहरू त टिममा खेल्नुपर्छ, एउटा टिममा एकजनाले बिगाऱ्यो भने पनि त्यो गेमै बिग्रिन्छ होइन?
त्यो चाहिँ हुन्छ। अब गेम एकजनाले बिगाऱ्यो भने होइन, अब अलिकति टिमवर्क भएपछि चाहिँ के हुन्छ भन्दाखेरि एकजनाले बिगारेर गेम हार्ने त होइन, तर अलिकति तालमेल चाहिँ बिग्रिन्छ भनौँ न।
बिग्रिन्छ नि। सो साग गेमको कुरा गरौँ अहिले रिसेन्टलीको होइन, जब अब झन् कति मिहिनेत गर्नुभएको थियो, सो हामी लाइभ हामीले हेरेर पनि रहेका थियौँ, तर मिहिनेत गर्दा गर्दा पनि अब गेम हो अलिकति तलमाथि भइन्छ नि, तर तपाईँ रुँदाखेरि कतिजना रुनु पनि भएको थियो कि त्यो टाइम।
मलाई कतिजनाले म्यासेज गर्नुभएको थियो, तिमी किन रोएको, तिमी रोदेखेर मलाई नै आँसु आयो भन्नुहुन्थ्यो।
एक्ज्याक्टली।
अनि म त्यो सुन्दाखेरि चाहिँ त्यो म्यासेज चाहिँ मैले एक महिनापछि हेरेको थिएँ। त्यतिखेर चाहिँ मलाई एकदम हाँस उठेको थियो, म रोएर नि रोएको रे भनेर के। त्यतिखेर सुरु सुरुमा मैले म्यासेज कसैको पनि चेक गरिनँ, कति धेरै म्यासेज होइन, तर एकदम राम्रो म्यासेज थियो। सबैजनाले के भन्नु भन्दाखेरि गेम हारे पनि सबै नेपालीको मन जितेछ। अनि कतिजनाले चाहिँ तिमी त नेपालकै क्रस रे नि त, तिम्रो त फोटो एकदम भाइरल भइरहेको छ नि त नि भनेर कतिजनाले चाहिँ म भएर भलिबल हेरेको भनिदिनु भएको छ होइन। त्यो एउटा पनि प्लस पोइन्ट, जस म भएर हेरिदिनु भयो, भलिबललाई चिनिदिनु भयो।
एक्ज्याक्टली।
अब म भए नभए नि भलिबललाई फलो गर्नुहुन्छ भन्ने आश गरेको छु मैले होइन।
तपाईँले पछि आफ्नै अब लाइक त्यो टाइममा त अब गेम खेलेपछि अब हार जित हामी जिते पनि रुन्थ्यौँ होला सायद, अब हार्दा पनि रुन्थ्यौँ भने अब त्यो टाइममा त आफ्नो भिडियो आफूले हेर्नु भएन, पछि हेर्दाखेरि चाहिँ कतिको आफूलाई नै टचिङ भएको थियो कि थिएन पछि?
मलाई हुन्छ नि त्यो रोएको भिडियो हेर्दाखेरि चाहिँ मलाई पछि हेर्दा चाहिँ एकदम फन्नी लागेको थियो, रुँदाखेरि कस्तो देखेको कि। अनि त एकदम रोएको फोटो होइन, एकदम रोएको आँसु पुस्दै गरेको फोटो भाइरल भएको थियो, सबैजनाले त्यही पठाएर त्यो हेर्दा त मलाई झन् कस्तो कस्तो लागेको कि।
त्यो टाइममा फ्यामिलीबाट कतिको सपोर्ट पाउनु भएको थियो?
यस्तो गेम हारेपछि गुरुले चाहिँ अब अलिकति टेन्सन छ होइन, अलिकति सबैजना खेलाडी टेन्सन लिन्छ, स्याड हुन्छ भनेर चाहिँ गुरुले हामीलाई चाहिँ 2-4 दिन सँगै बस्ने भनेर होटेलमै राख्नुभयो क्या, त्यही होटेलमै। अनि हामीले त्यहाँनिर चिलअप पनि गऱ्यौँ, रमाइलो गऱ्यौँ। अनि अलिकति जस इन्टरभ्यू दिन जाँदाखेरि सम्झाइहाल्ने क्या, अस्ति यस्तो भएको थियो नि है भनेर। त्यतिखेर चाहिँ त्यो इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ याद आउँथ्यो। अरू बेला साथीभाइहरू रमाइलो गर्दाखेरि चाहिँ अब 1-2 दिन हुन्छ नि, एक महिनासम्म भयो, तर अलिक पछि पछि गएर युज टु भयो त्यो कुरा।
युज टु भयो होइन। सो अहिले पनि रिसेन्टली कतिजनाले हेर्नुभयो भने चाहिँ त्यो भिडियो अब रुएको भनेर धेरैजनाले भन्नुहुन्छ नि। सो हामीलाई पनि धेरै रुवाउनु भएको थियो उहाँले हुन्छ नि। सो अब एउटा खेलाडी हुनुहुन्छ, एउटा खेलाडीले अब हामीलाई चिनाउन त उहाँले यति धेरै मिहिनेत गरेर रहनु भएको छ। सो तपाईँको त्यो भिडियो हेऱ्यो भने स्टिल हामी अहिले पनि रुनी नै छौँ होइन। सो गेममा नि अलिकति ऊ हुन्छ, सो हुन्छ नि अब हामी महिला भइसकेपछि त अब महिनैपछि हामी पिरियड पनि हुने गर्छौँ होइन। त्यसले गर्दा पनि अब कतिजना त प्रब्लम हुन्छ, पेट दुख्नेले गर्दा पनि हामी कुनै पनि काम गर्न सक्दैनौँ, त्यो दिनमा त पुरै रेस्टमै बस्छौँ होइन। सो कति गाह्रो हुन्छ खेल्दाखेरि?
यस्तो म ट्रेनिङ टाइममा भयो भने चाहिँ गेम आएको नजिक आएको छैन भने चाहिँ एक दिन चाहिँ रेस्ट लिन्छु होइन, पिरियड भएको टाइममा। अनि अब गेम आइरहेको छ, नजिक गेम छ भने चाहिँ म रेस्ट लिँदिनँ, अलिकति आफूले सके जति, आफ्नो ज्यानले सके जति चाहिँ म गर्छु।
त्यस्तो कुनै मोमेन्ट चाहिँ एकदमै गाह्रो भएको खेल्दा?
त्यस्तो मलाई पिरियडमा त्यस्तो धेरै गाह्रो हुँदैन। फर्स्ट डे चाहिँ मलाई गाह्रो हुन्छ होइन, अनि सेकेन्ड डेबाट त म नर्मल भइहाल्छ।
ओके, सो तपाईँ नि मेकअप गरेर हिँड्नुहुन्छ होइन, गेम त्यो जब त्यो ट्रेनिङमा जाँदाखेरि चाहिँ कति त्यहाँ आउनुहुन्छ कि हुन्न अरूहरू पनि मेकअप गरेर, लाइक त्यस्तो हुन्छ कि हुँदैन?
होइन, मेकअप त सबैले गर्छ, नगर्ने होइन होइन, तर अलिक धेरै गर्नेमा म पर्छु। मेकअप नगर्ने कोही पनि छैन, तर धेरै मेकअप गर्नेमा म पर्छु, सबैले भन्नुहुन्छ।
भन्नुहुन्छ?
यस्तो हो, अब मलाई चाहिँ कस्तो हुन्छ भने मेरो फेस चाहिँ एकदम सेन्सिटिभ छ कि घामले यति चाँडै एट्याक गर्छ नि, अब 10 दिन जति म घरमा बस्यो भने म एकदम गोरी हुन्छु कि, दुईवटा फेस हुन्छ कि मेरो।
ए
अनि अब घाममा खेल्ने बित्तिकै आज मात्रै ट्रेनिङ गर्न गयो भने नि फेस एकदम चेन्ज भएर कालो भएर आइहाल्छ क्या। अनि त्यो कारणले पनि म सनब्लक युज गर्छु होइन, फाउन्डेसन युज गर्छु। अनि तर सनब्लकले पनि रोक्दैन कि, यति धेरै पसिना आउँछ नि, त्यो पसिना पुस्दा पुस्दै त्यो सबै फेसको क्रिम स्रिम गएर झन् डाइरेक्ट एट्याक गर्छ क्या, यति धेरै गाह्रो हुन्छ नि, त्यो कारणले नै लाउनुपर्छ कि मेकअप चाहिँ।
कति गाह्रो हुँदो रहेछ भन्ने अहिले भर्खर हामीले बुझ्दैछौँ।
लास्टै गाह्रो हुन्छ खेल्नलाई, त्यति अब खेल्नलाई नि गाह्रो हुन्छ, तर हाम्रो गेम इन्डोर हुँदा हुँदै पनि हामीलाई आउटडोरमा खेल्नुपर्छ। अनि घामले एकदम गाह्रो पार्छ। हाम्रो 7 to 11 12 training हुन्छ होइन, अनि त्यसपछि 12 बजीको घाममा त कस्तो हुन्छ होला, बिहानको घाम हो सबैभन्दा धेरै होइन, आफ्नो यो फेसलाई एट्याक गर्ने। अनि त्यही हो, सबै कुरा छ तर फेसलाई क्लोज के अरे छोप्ने चाहिँ के छ जस्तो लाग्छ क्या मलाई। म त्यो रहेछ भने त्यो नै गर्छु होला होइन।
यति त्यो पनि गर्नुहुन्छ
यस्तो हो नि त, खेल त छ तर आफ्नो स्किन पनि के हुन्छ नि, खेल बाहेक आफू हिँडिन्छ घुमिन्छ होइन, साथीहरू कस्तो गोरो गोरो कस्तो राम्रो स्किन देखिन्छ, आफ्नो चाहिँ धुलो माटोमा खेलेर फेस यति धेरै बिग्रेको छ, त्यो पनि हो नि त।
खेल चाहिँ एक्ज्याक्टली। कहिलेकाहीँ गेम धेरै खेल्दा मेकअप गरेर त जानुहुन्छ नि त, ट्रेनिङ गर्दा त पसिना आएर कहिले लाग्दैन मेकअपै पुरा यता र उता भयो टाइपको।
यस्तो हुन्छ गेम त्यो कहिले नै हुँदैन, किनकि म एकदम वाटरप्रुफवाला युज गर्छु। अनि वाटरप्रुफ भए पनि त्यो रुमालले पुसेपछि पसिनाले सबै जाँदो रहेछ कि। गेममा चाहिँ त्यति धेरै जाँदैन किनकि पसिना त्यति धेरै आउँदैन, अनि ट्रेनिङमा चाहिँ कुद्ने उफ्रिने धेरै हुन्छ नि त, अनि त्यो कारणले चाहिँ एकदम गाह्रो हुन्छ।
सो तपाईँको अब यो गेम रिलेटेड अब जब जब हुन्छ नि तपाईँले गेमको लागि भनेर बाहिर जानुभयो खेल्नको लागि, त्यो एक्सपिरियन्स कस्तो भयो फर्स्ट टाइम जाँदाखेरिको एक्सपिरियन्स नेपाल बाहिर?
बाहिर, नेपाल बाहिर फर्स्ट टाइम हामी नेपाल बाहिर गुवाहाटी गएको हो क्या हो। गुवाहाटी जाँदाखेरि चाहिँ कस्तो खुसी लागेको थियो, नेपालबाट खेल्ने रे होइन, नेपालको ट्र्याक सुट पायो। हुन त नेपालको ट्र्याक सुट पाउने भनेर त हामी यहाँ मैले फर्स्ट डेब्यू गरेको चाहिँ 2014मा हो, यहाँको गेममा पनि पाएको थिएँ, तर बाहिर जाने भने चाहिँ छुट्टै के। म फर्स्ट टाइम प्लेन चढेको हो होइन, त्यो बिच भलिबल खेल्न गएको थिएँ म फर्स्ट टाइम चाहिँ, केरला गएको थिएँ। अनि त्यतिखेर प्लेन पनि मैले फर्स्ट टाइमै चढेको हो, एकदम डर लागेको थियो मलाई होइन। अनि त्यही हो, एकदम रमाइलो पनि भयो। अनि सबैभन्दा एकदम नबिर्सिने क्षण चाहिँ भने हामी चाहिँ ट्रान्जिटमा परेको 14 घन्टा।
ओ my God.
अनि त्यसपछि हामीलाई के भन्दाखेरि बम्बईमा लगेर ट्रान्जिट राखेको थियो होइन। हामी 4जना केटी, गुरु एकजना हुनुहुन्थ्यो, बम्बईमा लगेर ट्रान्जिट राखेको थियो।
ए
अनि त्यहाँको मान्छेहरूले चाहिँ होटेल लानलाई कति धेरै आउँदो रहेछ नि त एयरपोर्ट बाहिर बस्नलाई। अनि हाम्रो फेरि बिहान 5 बजेको फ्लाइट थियो। अनि त्यो कारणले पनि हामी चाहिँ के सोच्यौँ भने ला यिनीहरूले लगेर हामीलाई कहाँ राखिदिने होला भनेर हामी पुरा रात नै त्यो एयरपोर्टभित्र घुमेर उफ्रेर फोटो खिचेर अनि त्यसपछि त्यहाँ राखेको सोफामा सुतेर बिताएको हो क्या। यस्तो रमाइलो भयो नि। तर फेरि एयरपोर्ट यति राम्रो यति ठुलो थियो, घुमेरै नसकिने थियो। हेर्दा हेर्दा हामी त क्या रमाइलो लागिरहेको थियो।
जे होस् एक टाइममा चाहिँ डर पनि लागेको थियो मुम्बईमा भनेपछि अलिकति डर पनि लाग्छ नि त होइन।
यस्तो डर लागेको थियो नि, तिनीहरूले होटेल लिएर जानलाई ट्याक्सीहरू आइरहेको थियो क्या, अनि लगेर कहाँ छोडिदियो भने भोलि कसरी आउने होला भनेर त्यो सोच्ने हामी त गएन नि, त्यहीँ बस्यो, रमाइलो भयो। रातभरि हामी एयरपोर्ट घुमेर बस्यो।
ओके, सो रेशमाजीलाई गेम खेल्दा फेरि लाग्छ कि यति धेरै बोल्नुहुन्छ जस्तो लागेको थिएन कि मलाई लागेको हुन्छ।
होइन, रमाइलो हुन्छ बोल्नलाई पनि।
ओके, धेरै फ्रेङ्क हुनुहुँदो रहेछ। सो अब ब्याक टु मोडलिङ क्षेत्रको कुरा गरौँ चाहिँ, अब तपाईँलाई चाहिँ इन्ट्रेस्ट छ मोडलिङमा आउनलाई?
यस्तो इन्ट्रेस्ट भन्दा नि मलाई कसको इन्ट्रेस्ट हुँदैन र सबैजनालाई होइन इन्ट्रेस्ट हुन्छ, केटी मान्छे सबैजनालाई इन्ट्रेस्ट हुन्छ भनौँ न, तर कसैले पाउँछ कसैले पाउँदैन। यसो अब मेरो इन्ट्रेस्ट छ भन्दाखेरि म त्यो फिल्डमा आउँछु नै भन्ने ग्यारेन्टी पनि छैन, किनकि एउटा चिनजान पनि हुनु पर्यो, कसैले राम्रो लाएर कि म त अब कसैले मलाई ल तिमी यस्तो रहेछ तिमी आऊ भनेर भन्दाखेरि पनि त्यो कि सबैभन्दा पहिला हुन्छ नि त भनेर जाने कुरा भएन नि त, सङ्घको कुरा हुन्छ होइन, काम के छ, स्टोरीको कुरा हुन्छ, मन पऱ्यो भने मलाई के लाग्छ भने आफूले गरेको काम चाहिँ मैले गरेँ भने चाहिँ एउटा राम्रो सन्देश जाओस् होइन, राम्रो जाओस् कि, किनकि जस्तो पनि चाहिँ म चाहिँ गर्दिनँ त्यो। एक त जस्तो नि भन्दा सबैजनाले मिहिनेत गर्नुहुन्छ, तर एकदम चुजमा चाहिँ गर्छु होला गरेँ भने पनि।
अफरहरू आएको त्यस्तो?
यस्तो मलाई साफ गेमभन्दा अगाडि नै आएको थियो होइन, त्यतिखेर चाहिँ मेरो चाहिँ एउटै लक्ष्य चाहिँ साफ गेम मात्रै थियो, अनि त्यो कारणले मैले रिजेक्ट गरिरहेको थिएँ। अहिले चाहिँ फेरि अहिले अचानक मैले मोडलिङमा इन्ट्रेस्ट छ, अनि टिकटकमा पनि धेरैले मलाई तिमी राम्रो छ भनेर फलो गरिदिनु भएको छ नि त, त्यो कारणले पनि धेरैले आएको भएर धेरैजनाले सोध्नु नि भएको छ तिमी मोडलिङ गर्ने हो, मेरो यस्तो यस्तो गीत छ भनेर धेरैजनाले भन्नु नि भएको छ। तर म चाहिँ गीत सुनेर होइन राम्रो लाग्यो भने गर्छु होला।
भनेपछि आगामी दिनमा हामीले देख्न सक्छौँ इनकेस हजुरलाई मन पऱ्यो भने।
मेबी मलाई एकदम मलाई मन पऱ्यो भने। अनि अर्को प्रब्लम के छ भन्दाखेरि मलाई म्युजिक भिडियो गर्न मन छ तर डान्स आउँदैन कि। अनि अब उहाँहरूले मलाई डान्स आउँदैन भने चाहिँ राख्ने कुरै भएन नि त। अब उहाँहरूलाई होइन, म के भन्न चाहन्छु भने मलाई डान्स आउँदैन, हजुरहरूले मलाई सिकाएर गराउनु चाहनुहुन्छ भने चाहिँ म आउँछु।
सिकेपछि अभियसली गर्नुहुन्छ।
अँ, त्यो चाहिँ हो।
कोसँग चाहिँ एकदमै स्क्रिन सेयर गर्न मन छ हजुरलाई?
यस्तो अब मेरो हाइट अलि अग्लो छ होइन, सायद म जतिको हाइट कोही पनि छैन जस्तो लाग्छ।
राजेश हमाल सरलाई बोलाउनु पर्छ कि क्या?
अँ हुन्छ, त्यो पनि हुनसक्छ। मेरो त बच्चैदेखि राजेश हमाल सरको भनेपछि हामी स्कुल पढ्दाखेरि पनि नैकापमा स्कुल थियो पहिला, अर्को सुटिङहरू हुन्थ्यो, निरुता दिदीको त्यस्तो सुटिङ हुन्थ्यो, हामी जान्थ्यौँ हेर्नलाई। यस्तो
यसरी हेर्दा त लाग्दैन कि तपाईँ एउटा खेलाडी हुनुहुन्छ।
होइन, यस्तो खेलाडीभित्र नि खेलाडीको रूप मात्रै हुँदैन नि त, बाहिर अर्को रूप पनि हुन्छ नि त।
एक्ज्याक्टली, त्यो चाहिँ हामीले यसरी जज गर्ने हाम्रो कुरा मात्र हो।
होइन, यस्तो हुन्छ, अलिकति कम्फर्ट भएपछि बोलिन्छ नि त, त्यही हो।
कम्फर्ट भइरहनु भएको छ।
अँ, एकदम बहिनी जस्तै लागिरहेको छ मलाई।
ओके, सो भन्नुहोस्, तपाईँको हाइटसँग मिल्ने चाहिँ महानायक राजेश हमालजी मात्र हुनुहुन्छ।
मेबी अरू नै हुनुहुन्छ होला, निखिल दाई पनि हुनुहुन्छ होला। आर्यन सिग्देल चाहिँ मलाई एकदम मनपर्छ कि, अनि जस हाइट मिल्दैन। अनि अरू
आजभोलिको नयाँ पुस्ताहरूसँग चाहिँ खेल्ने इन्ट्रेस्ट छैन कि क्या? योभन्दा अगाडिको पुस्ता जस्तो राजेश हमाल सर भन्नुभयो, निखिल दाई भन्नुभयो, उहाँहरूसँग
होइन, अहिले पनि मलाई सबैजना मनपर्छ, पल पनि मनपर्छ, आकाश पनि मनपर्छ, प्रदीप पनि मनपर्छ होइन। तर खै मलाई हाइट कति छ चाहिँ थाहा छैन। हो, अब स्क्रिनमा देख्दा त अग्लै देखिन्छ नि त, कसैले नि मलाई अब सुरुमा देखेको र पछि भेटिसकेकोमा धेरै फरक हुन्छ, तिमी त यत्रो अग्लो रहेछ है भन्छ। अनि 5'8 छु म।
तपाईँ चाहिँ कसैको क्रस हुनुभएको छ कि छैन कोही प्रति?
म चाहिँ क्रस भएको अरूप्रति
तपाईँको त धेरै हुनुहुन्छ, हामीलाई धेरै कमेन्टबाट चाहिँ म रेशमाको हुन्छ नि क्रस भनेर लेडिजहरू पनि धेरै हुनुहुन्छ।
मलाई त कतिजनाले पठाउनुहुन्छ, ओहो तिमी त नेपालकै क्रस रे त, के हो तिमी त भनेर पठाउनुहुन्छ। तर म चाहिँ अहिलेसम्म कसैको छैन त्यस्तो, मलाई सबै मनपर्छ, त्यस्तो क्रस नै भनेर क्रेजिनेस चाहिँ छैन मसँग।
ओके, सो तपाईँकै क्रसको कुरा गरौँ, कतिको पर्सनल म्यासेज आउँछ त्यसरी चाहिँ?
धेरै अब भन्यो भने रिप्लाई चाहिँ कहिले गर्दैन, घमण्डी भन्नुहुन्छ होइन। यस्तो हो, म्यासेज गर्नुहुन्छ, अब म एकदम म्यासेज पनि अब हेलो हाई भन्यो भने चाहिँ म त्यति रिप्लाई गर्दिनँ। त्यो पछि नि अलि धेरै म्यासेज रहेछ भने चाहिँ हुन्छ नि, अलिकति बोल्न इन्ट्रेस्टै भएर बोल्नु भएको रहेछ, अनि अलिकति केही कुरै रहेछ, इम्पोर्टेन्ट कुरा रहेछ भनेर अब जस कहिलेकाहीँ राम्रो कमेन्ट पनि गरिदिनु भएको छ, कहिले म्यासेजमा पठाइदिनुहुन्छ कमेन्ट गर्न सकेन भने, त्यसो भयो भने चाहिँ म हेरेर रिप्लाई गर्छु। तर हाई हेलो गर्नेहरूलाई चाहिँ म अलिकति म्यासेज गर्दिनँ, किनकि धेरै मान्छे हुनुहुन्छ, कसलाई मात्रै गरौँ भन्ने फिल हुन्छ क्या मलाई चाहिँ, त्यही भएर।
भनेपछि धेरै फ्यान फलो कमाइसक्नु भएको छ।
अँ, सायद धेरै नै, मेरो लागि यति धेरै नै हो, एकदम धेरै।
I love you भन्ने कतिको आउँछ?
भन्नुहुन्छ मलाई यस्तो हो, I love you भन्दाखेरि म त thank you भनिदिन्छु आजकल त। त्यस्तो I love you भनेर त्यो माया प्रेम हुन्छ नि, त्यो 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 टाइपको होइन कि, जस उहाँहरूले मलाई गेमले गर्दाखेरि माया गरिदिनुहुन्छ, राम्रो लाग्छ उहाँहरूलाई, त्यो एउटा मन पराउँछ भनिदिनुहुन्छ नि त, त्यो कारणले हो। म पोजिटिभ वेमै लिएर thank you भनिदिन्छु, त्यस्तो इग्नोर चाहिँ गर्दिनँ मैले, thank you भनिदिन्छु। अब त्योभन्दा अरू बढी रहेछ भने चाहिँ म त्यति रेस्पोन्स गर्दिनँ।
इग्नोर गर्नुहुन्छ। कस्तो पर्सन चाहिँ डिजर्भ गर्छ जस्तो लाग्छ
कस्तो पर्सन डिजर्भ गर्छु होइन, यस्तो यस्तो मान्छे भनेर मलाई चाहिँ एकदम यस्तो मान्छे होस् भन्ने पनि छैन, जस मान्छे आफू लोयल हुनुपर्छ भन्ने मात्रै हो होइन, त्यही मलाई चाहिँ त्यही हो।
तपाईँलाई? फ्युचरमा के खेलाडीलाई नै रोज्नुहुन्छ कि आउट अफ त्योभन्दा त्यो ट्र्याकको होइन अर्को ट्र्याकको रोज्नुहुन्छ, के छ?
त्यो फ्युचरको कुरा त कसलाई थाहा हुन्छ त नि होइन, अब को हुन्छ के हुन्छ त्यो त अलिक थाहा नै छैन, नहुन पनि सक्छ, हुन पनि सक्छ, पछि गएर थाहा हुन्छ।
ओके, सो एउटा कुरा चाहिँ मैले जोड्न चाहेँ होइन, आजभोलि चाहिँ अलिकति खेलाडीहरूलाई अलिक धेरैजनाले चिन्दै आइरहनु भएको छ, तपाईँहरूको भित्री कुरा पनि बाहिर आइरहेको छ। पहिला हेर्ने भने आजभोलि अलिकति फरक छ होइन, मिडियामा पनि धेरै तपाईँहरूलाई कभरेज भइरहेको छ पहिला हेरेर अहिले, कस्तो लाग्छ यो?
यस्तो हो, अब सबैको पर्सनल लाइफ हुन्छ होइन, त्यो पर्सनल लाइफतिर नगएर जुन देखिन्छ नि त्यसमै कभर गरिदिनु। मलाई यस्तो नराम्रो लाग्छ कि अहिले यो जुन फिल्म इन्डस्ट्रीमा नयाँ नयाँ कुराहरू आइरहेछ नि त, कसको के कसको को, त्यो त उनीहरूको पर्सनल लाइफ हो नि त, कसको बुढीको कसको मलाई त्यो मलाई मात्रै होइन सबैलाई नराम्रो लाग्न पर्ने हो, त्यो राम्रो कुरा होइन नि त, त्यो निकालिदिनु होइन, त्यो एउटा भ्युजको लागि निकालिदिनु, अनि त्यो एउटा सानो फुटेजले गर्दाखेरि कति टर्चर फेस गर्न पर्ने हुन्छ, त्यो राम्रो लाग्दैन है। अनि त्यही भएर कसैको पनि पर्सनल कुरा ननिकालिदिनु भन्न चाहन्छु, मलाई पनि राम्रो लाग्दैन त्यो त।
अब तपाईँ अब इन्ट्रेस्ट हुनुहुन्छ यो क्षेत्रमा आउनलाई। सो यो क्षेत्रमा अब यो लकडाउनभरि हामीले धेरै कुरा सुनेका थियौँ, इनकेस तपाईँले पनि सुन्नुभयो होला होइन।
एकदमै।
यी कुराहरू यो चलचित्र क्षेत्रमा मात्र हुने कुरा हो कि यस्तो यो अब तपाईँ पनि एउटा खेलाडी, त्यसमा पनि हुन्छ?
खै हाम्रो भित्र त यस्तो गेमहरूमा त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। जुन चाहिँ अहिले फिल्म इन्डस्ट्रीबाट निक्लिरहेको छ नि यो कुराहरू हाम्रो भित्र चाहिँ मलाई त्यस्तो चाहिँ हुन्छ होला कहीँ कतै।
ह्यारेसमेन्टको कुराहरू आइरहेको छ होइन,
अब जुन कुरा आफूले फेस गरेको हुँदैन नि, जुन आफूले सुनेको हुँदैन नि, जसलाई परेको छ त्यो, जसले भोगेको छ त्यसलाई मात्रै थाहा हुन्छ त्यो कुराहरू है मेन त। अनि अब मैले भोगेको पनि छैन, मलाई थाहा पनि छैन। हुन त सबै फिल्डमा हुन्छ भन्छन् है, अब गेममा मात्रै जेमा नि हुन्छ भन्छन् कि त्यो कुरा, फिल्म इन्डस्ट्रीमा मात्रै होइन, स्पोर्ट्समा मात्रै होइन, जुनमा पनि जुन वर्क गर्नलाई नि त्यो हुन्छ।
नेपोटिजमको कुरा पनि आएको छ।
तर आफूले नभोगेसम्म त्यो कुरा आफूलाई थाहा हुँदैन र अरू मान्छेलाई के परेको छ, कस्तो भइरहेछ भने थाहा हुँदैन नि त।
यस्तो कुराहरू त अब आइसकेपछि भर्खर भर्खर इन्डस्ट्रीमा छिर्नेहरूलाई त अलिक गाह्रो पर्छ नि त। तपाईँलाई केही अब त्यसले गर्दा तपाईँलाई पनि त केही इफेक्ट भयो होला नि, म पनि अब इन्ट्रेस्ट भएको मान्छे पछि मैले पनि ती कुराहरू फेस गर्नु पऱ्यो भन्ने कुराहरू आउँछ कि आउँदैन?
होइन, त्यो त एउटा कुरा के कसैको इन्टरभ्यू हेर्दाखेरि चाहिँ यो छैन भन्ने सुनिन्छ, कसैको इन्टरभ्यू हेर्दाखेरि चाहिँ यो छ भनेर सुनिन्छ, बिचमा बसेर एकदम कन्फ्युज चाहिँ छ कि छैन। मलाई चाहिँ खै त्यस्तो केही पनि छैन। म के भन्छु भन्दाखेरि आफू आफ्नो ठाउँमा बस्नुपर्छ होइन। सबै ठाउँमा केटा गलत, सबै ठाउँमा केटी गलत हुन्छ जस्तो मलाई लाग्दैन। दुवैजना आफ्नो ठाउँमा बस्यो भने चाहिँ अब हुन्छ नि, केटा मान्छे भएपछि आउला अरे होइन, तर केटी मान्छे भएपछि त्यसलाई उ गर्न सक्नु पऱ्यो नि त, त्यो पनि हो।
ह्यान्डल गर्नु सक्नु पऱ्यो है।
ह्यान्डल गर्न पनि सक्नु पऱ्यो, त्यो मान्छेलाई टोटली इग्नोर गर्न पनि सक्नु पऱ्यो। अब इग्नोर गर्न बाहेक अरू कुनै कुरै छैन भने त इग्नोर त गर्नु पऱ्यो नि त होइन, त्यही हो।
एक्ज्याक्टली। सो कहिलेकाहीँ यस्तो झगडा पर्छ, यति हुन्छ नि, हेल्दी हुनुहुन्छ, बडी पनि तपाईँको त के छ कि के हो, कहिले त्यस्तो गर्नु त आफूहरू
भएन हेरौँ।
छ कि होइन देखाउनु छ खै
एकदमै। ए छैन, यो लकडाउनले गर्दाखेरि हो यो त, पहिला थिएन, बडी त बनेको थियो, हामी वेट ट्रेनिङ गर्छौँ, जिम गर्छौँ नि त, तर अहिले यो लकडाउनले गर्दा चाहिँ एकदम फ्यातलो भएको छ क्या मासुहरू चाहिँ।
पहिला थियो। तपाईँसँग त बोइजहरू पनि डराउनुहुन्छ होला नि होइन?
डराउनु भन्दा पनि त्यति धेरै बोल्दैन, बोल्न त बोल्छ तर डराएरै बोल्छ होला सायद, त्यस्तो डराउने नै छैन। तर कतिजनाले चाहिँ मलाई तिमीसँग बोल्न पनि डर लाग्छ भन्छ भन्न चाहिँ, खै किन हो, म किन बोल्न डराउँछन् मलाई थाहा नै छैन।
किन होला त? के भन्नुहुन्छ उहाँ डराउनेहरूलाई चाहिँ?
केही भन्दिनँ, नडराउनुहोस् मसँग भन्छ। धेरैले होइन, कम थोरैले तिमीसँग बोल्न डर लाग्छ भने उहाँहरूको आफ्नै होला नि त कारण केही। अब अलि रिसाउने जस्तो नि छु नि त, तर रिसाउँछ, म एकदम रिसाउँछु।
तर झट्टै हेर्दाखेरि तपाईँ अब एग्रेसिभ रिसाउने टाइपको देखिन्छ नि त। तर त्यो गेमको बेला हेर्दाखेरि तपाईँको पुरै हुन्छ नि जोस, काहीँ दायाँ बायाँ के हेरेको छ नि, पुरै गेममा मात्र फोकस होइन।
एकदम एकदम, म एकदम फोकस दिन्छु है। मलाई ट्रेनिङ टाइम र गेममा चाहिँ एकदम ध्यान दिनुपर्छ कि, किनकि अलिकति सानो मिस्टेकले पनि बिग्रिन्छ नि त गेम। अनि यस्तो टिमवर्कमा त झन् एकजना चिप्लिने बित्तिकै चिप्लिन्छ, कहिले म चिप्लिरहेको हुन्छु, कहिले मसँग खेल्ने साथी चिप्लिरहेको हुन्छ, त्यही भएर सम्हालिनुपर्छ कि।
त्यो हुन्छ नि जब गेममा त भोटिङ आउँछ रेसमा रेसमा आउँदा कस्तो हुँदो रहेछ त फेरि?
मलाई चाहिँ के हुन्छ भन्दाखेरि एकदम मलाई जिस्काइरहेको हो जस्तो फिल हुन्छ होइन, होइन मलाई जिस्काइरहेको हो कि साँच्चीकै हुटिङ गरेर हो जस्तो फिल हुन्छ। कतिजना नाम लिइदिनुहुन्छ, अनि नाम लिएपछि एकजना लिएपछि लाइनै आउँछ के। अनि कहिलेकाहीँ चाहिँ त्यसले गर्दाखेरि अलिकति नर्भसनेस पनि बनाइदिन्छ, कहिले प्राउड पनि बनाउँछ। अनि कतिपय बेला चाहिँ मलाई सबैभन्दा त्यो कहिले नोटिसै हुँदैन, जस्तै हामीले अब सानो सानो बहिनीहरूसँग खेलिरहेको छ, अलि लुज टिमसँग खेलिरहेको छ भने चाहिँ स्लो गेम हुन्छ क्या। स्लो गेम भएपछि एकजनाले खुसुर बोलेको नि सुनिन्छ साइडबाट।
सुनिन्छ
अनि जस्तै अब अलिकति प्रेसर गेम भइरहेछ, कम्पिटिसनमा गइरहेछ भने जति कराए पनि त्यसले मलाई अझै ऊ बनाउँछ,
असर झन् त्यो हिम्मत मिल्छ कि होइन?
अझै हिम्मत मिल्छ। तर सानो बहिनीहरूसँग खेलिरहेछ, नाम लियो भने चाहिँ जिस्कायो भने चाहिँ मलाई जिस्काइरहेको हो क्या हो जस्तो फिल हुन्छ।
ओके, सो I think निकै नै रमाइलो कुराकानी भयो, मैले सोचेको भन्दा नि फरक पाएँ रेसमाजीलाई चाहिँ होइन। यसलाई पनि केयर हुन्छ आफ्नो फेसको होइन, अभियसली
होइन, केयर हुन्छ, तर केयर गर्दा गर्दै पनि हुँदैन क्या त्यो।
हुँदैन।
जस्तै अब नर्मल्ली जस घरमा अब 10-12 दिन घरमा बस्यो, एउटा लोसन मात्रै लगायो भने नि फेस यति राम्रो देखिन्छ। अब बाहिर हिँड्नु पऱ्यो भने पनि इजिली हिँडिन्छ क्या, त्यति धेरै मेकअप नगरिकन। अब जस्तै अब घाममा खेलेर क्लब गएर काली भएपछि चाहिँ मेकअप लाएर निक्लिँदाखेरि पनि 10 चोटि ऐना हेर्नुपर्छ कालो देखिएको छ कि छैन, किनकि त्यो ठ्याक्कै देखिन्छ नि त, त्यही भएर गाह्रो हुन्छ। त्यही भएर म धेरै हिँड्दिनँ।
आज।
हामीले बुझिरहेका छौँ। सो I hope सबै कुराहरू आए जस्तो लागेन।
मेरो मात्रै होइन, सबैजनाको यस्तै हुन्छ जस्तो लाग्छ मलाई।
ओ एक्ज्याक्टली, सबै केटीहरूलाई त्यही प्रब्लम हुन्छ, काली हुन्छु कि भन्ने धेरैजनालाई डर हुन्छ होइन। सो I think सबै कुराहरू आयो, निकै नै रमाइलो भयो जस्तो लागिरहेको छ मलाई। तपाईँहरूलाई कस्तो लागिरहेछ हामी दुईजनाको इन्टरभ्यू? सो हेरिसकेपछि प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब तपाईँहरू हामीले गेम कहिले हेर्न पाउँछ? अब ट्रेनिङ भयो भन्नुभयो भर्खर 1 मन्थदेखि होइन,
अहिले त अझै फेरि यो कोभिड-19 बढिरहेको छ, यसको कारणले लकडाउन हुन्छ कि भन्ने हल्ला नि सुनिरहेको छ, अझ फेरि रोकिन्छ कि जस्तो छ।
कतिको मिस हुँदो रहेछ गेम यो लकडाउन भएर?
एकदमै मिस भयो। अब गेम पनि हाम्रो 3टा गेम रोकियो होइन, लाइनै गेमहरू भइरहेको थियो, रोकियो।
हजुर, हो नि।
अनि त्यो कारणले हो एकदम गेमलाई चाहिँ एकदम मिस गरेँ मैले, ग्राउन्डलाई। अब हामीले त फागुनको 22 गतेदेखि गेम ट्रेनिङ नै गरेको थिएन, बल पनि छोएको थिएन, अस्ति भर्खरै 1 महिना जति हुन लाग्यो होइन, त्यही नै हो ट्रेनिङ गर्न।
यो बल छुइरहेको हातलाई त छुन पाएन भने कस्तो हुन्छ?
छुन नपाउँदाखेरि कस्तो भन्दाखेरि मेरो चाहिँ फेरि एकदम लुलो छ क्या हात, मैले त साथीहरूलाई भेट्यो भने यसरी पिट्ने बानी छ होइन, ए नहान्न कस्तो साह्रो कि तेरो हात, एकदम लुलो हातले हानेपछि दुख्दो रहेछ नि त, मलाई थाहा थिएन, अनि लास्टै दुख्दो रहेछ मेरो हातले हानेको, अनि त्यसरी भन्छ। अनि धेरै पछि ट्रेनिङ गर्दाखेरि चाहिँ अब ग्रिप हान्दाखेरि पनि हान्नै नजाने जस्तो, खेल्नै नजाने जस्तो त्यस्तो फिल भएको थियो। अहिले अलिअलि हुन आँटेको छ, राम्रोसँग सेटिङ हुन लाग्छ, न त एकदम गाह्रो भएपछि ट्रेनिङ गर्दाखेरि पनि।
त्यस्तो हुन्छ है। अब हामी चाँडै नर्मल होस् भन्न चाहन्छौँ। यो कोभिड-19सँग फाइट गरिरहेका छौँ, यो सकिसकेपछि हामीले फेरि गेम हेर्न पाइहाल्नेछौँ रेशमाजीलाई फेरि पनि। सो अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई? यति धेरै माया गरिदिइरहनु भएको छ आजभोलि तपाईँलाई।
एकदमै सबैजनाले माया गरिदिनु भएको छ अहिलेदेखि होइन, मैले स्कुल लेभल खेलेदेखि नै मलाई एकदम चिनेर होइन रेशमा भनेर, अनि अहिलेसम्म स्कुल लेभलदेखि नेसनल टिमसम्म सबैजनाले एकदम सपोर्ट गरिदिनु भएको छ। अनि एउटा खुसी के लाग्छ भने त्यत्रो टिममा त्यत्रो गेम भइरहेको छ, आफ्नो छुट्टै नाम सुन्न पाउँदा मलाई यति धेरै प्राउड लाग्छ नि, एकदम खुसी लाग्छ क्या। अनि कतिजना चाहिँ जिस्काउनु पनि हुन्छ, यत्रो टिमभरिमा यो रेशमाको नाम मात्रै किन लिन्छ,
अरू जेलस पनि हुन्छ नि होला नि होइन?
हाम्रो टिमको मान्छे होइन, जस बाहिरको मान्छेले मलाई भन्दाखेरि हेर त तिम्रो नाम त कस्तो त्यो एउटा लयमै सुनिन्छ क्या अरे। अनि म त कति बेला चाहिँ उहाँहरूलाई त्यस्तै यही यस्तै सुनिन्छ कि मलाई कस्तो खुसी लाग्छ है त्यतिखेर, अनि अझै इनर्जी आउँछ क्या।
रेशमा रेशमा हुन्छ होला होइन? दर्शकलाई के भन्न चाहनु?
सो यसरी नै माया गरिदिनु होला। अनि हाम्रो नेपाली भलिबल होइन नेसनल गेम पनि हो, एकदम सपोर्ट गरिदिनु होला। कतिजनाले चाहिँ मेरो कारणले भलिबल हेरेको, जोइन गरेको भन्नुभएको छ, फलो गरेको भन्नुभएको छ। भविष्यमा म भए नभए नि भलिबललाई यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
कस्तो भएन नभए नि भनेको के हो यो नि?
भन्नाले अब यस्तो हो नि त, म सधैँ भइरहन्छु भन्ने छैन नि त भलिबलमा। अब यो कोभिड-19ले गर्दाखेरि नेसनल गेम, म क्लब वाइज गेम त खेल्छु, तर नेसनल टिममा अब धेरै पछि भयो भने त म नहुन नि सक्छु, मभन्दा राम्रो बहिनीहरू आउन नि सक्छ। त्यो कारणले म नेसनल टिममा भए नभए नि सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला भनेको।
Okay, thank you so much.
Thank you.